तल हाल्ने पकाउने के हाल्नुपर्छ कुकरमा? कतिको हिरो देख्यो होला, नडराइकन भने फेरि ढाँटे जस्तो होला फेरि यहाँ।
अनमोल केसीलाई मैले हिरो मान्थिनँ, तपाईँलाई मैले माने। अब यो बुझ्नै पर्छ कि के भन्ने मैले, मलाई पनि थाहा छैन।
कि म खुसी हुन्छु। क्या लगा तुझे ऊ साबासी देगा।
माया मैले अनमोल केसीसँग दाजु चाहिँ यार इन्डिया आएपछि त ऋतिक रोशन।
के भन्छ भाइ?
साथीहरू, मुम्बई सुन्दर छ, तर एकचोटि यता हेरौँ त।
सुनमा सुगन्ध भयो नि त्यहाँ मुम्बई।
सुन्दरता नै सेकेन्ड भयो। मुम्बईको सुन्दरता मेरो ब्युटीको अगाडि।
ल नै दादा, अनि
अनि अब
दादा उपर खुट्टी ला हेर्नु त,
ओइ
मलाई हेरेको फेरि स्ट्रेट
सरी,
आँखा जुदा हेर,
आँखा नजुधाइ भाइ, आँखा नजुधाइ, म आँखामा हेरेर बोल।
एउटा चस्मा किन्नु पर्ने भयो कि
चस्मा लाउन मिल्छ?
ए तैँले बरु भात किन न, भात किन, त्यो पैसाले भात किन। खा। शरणार्थी शिविरमा बस्यो चस्मा लाएर,
तँ किन खुसी भयो यहाँ?
मेरो अनुहार देखिएन नि त।
त्यो त देखाउने जस्तो पनि छैन नि तैँले।
हजुर।
फेरि निधारमा धुप गाड्दैन सुरज केरा सम्झेर, त्यस्तो चाहिँ नगरे फेरि।
ओम विशाले के भन्छ त्यस्तो?
मनमा नै हो।
ए sorry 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 mate, sorry मेटले मेटले थर्का त मलाई दादा एक्कासी भात खान पाउने भएपछि एक्कासी मलाई थर्का।
आँखामा हेर। तिमीलाई आनन्द छ है, 5-6 जना स्टाफ राखेको जस्तो भयो होला है।
म चाहिँ होइन, यो कति 3-4 महिनादेखि यो रुम लिएर बसेको छु होइन। अब दुईवटा राख्छन् मान्छेहरूले, दुई तिनजनासम्म राख्छन्। एउटा रुम मात्र रेन्टमा दिने भने यहाँ चाहिँ एउटा बेड दिएर राख्ने भने 10-12 हजार रुपियाँ निकालिन्छ।
सबलेट गर्नु ढुक्कै आउँछ।
तर पनि म ननिकाली बसिरहेको छु, मतलब त्यो मलाई एक्लै बस्न कि पिसफुल्ली बस्न बसिरहेको अजिब अजिब
ल ल, अब 4-5 दिन यस्तै I'm sorry छ। मेसै पाएन, मेसो पाएन। साथीहरूको के हो त नि? विकासजी काम गर्छिन् न?
मेरो काम आएकै छैन दादा।
भाँडा मान्ने, भाँडा मान्ने, भाँडा मान्ने, भाँडा मान्ने।
भाई हाँ, मैं तुम्हारे साथ हूँ भाई, दे दो इधर।
पेले।
दाइ दुईजना बडीगार्ड लिएर कता तपाईँ?
म त अब सिम्पल हो भाइ, लाइफस्टाइल यस्तो छ। अब जुहु बिचतिर चाहिँ अलिकति क्राउडेड हुन्छ नि त, that's why I'm going with lots of people, the safety reasons. Okay, thank you.
म यस्तो के एक्सर्साइज नभएको जिउ यस्तो थाके जस्तो छ।
ल राम्रो राम्रो, यी झोला बोक्ने काम आयो।
एउटा पौडी पौडी खेल्न पऱ्यो
म चाहिँ विशाल दाईको झोले है, झोले झोले।
अलिकति मासु रातो दिनुपर्छ है, तर एक छाक मासु त आउनु दिन पर्ने पैसा।
अन्त
खै नमस्कार गरे।
नमस्ते गर विशाल दाल सबले।
दादा
महेश बस्नेत नमस्कार गर,
म काम लाउने हो नि त।
राइट ह्यान्ड, राइट ह्यान्ड
नमस्कार गरिदिन्छु, नमस्कार गरिदिन्छु, नमस्कार गरिदिन्छु।
ल
ल बाँडेर दियो त्यो 10 रुपियाँ।
दादा सुन्नु, राइट ह्यान्ड लेफ्ट, यसले पनि छोडिदियो हुन्छ।
लेफ्ट सन्ते नुहाएर हिँड्नु पर्दैन।
यहीँ हो पौडी खेल्ने भने
ओए
खेल त बरु सफा हुन्छ कि पानी अलिअलि।
के छ हामीलाई ग्लोबल गेटवेले त हिँडाएछ त दाइ।
शरीरको पनि ख्याल गर्छ।
अनि स्वस्थ हुनु परेन, लट्स अफ कन्ट्रिजहरू डुल्नु परेपछि अनि हेल्दी हुनु परेन। ग्लोबल गेटवेले माछा भएन।
त्यसैले टिकट काट्नको लागि सिटी पे।
सबै हेर्नु पऱ्यो नि त,
दादा अनि भोलि इटालीसँगको गेमको स्ट्राटेजी के छ एउटा?
स्ट्राटेजी भनेको यी टल्लीहरूलाई टल्ली बनाएर खेलिदिने हो भन्ने क्या।
गोप्य। एक एक
मैले त अब त तरिका फरक भयो नि त फेरि। भइगयो त पुगेको नि यति भयो त रिल।
भइगयो नि।
आज हामी तपाईँहरूलाई मुम्बईको लोकल ट्रेन चढ्न सिकाउँछौँ। एकदम most important to stay to survive in Mumbai. Okay, very very beautiful thing you can do to the local.
फेरि लोकल ट्रेनमा चाहिँ के हुन्छ भन्दाखेरि
चिताउनुहुन्न।
भ्लग अर्कैले इन्ड गर्न सक्छ कि उता मोबाइल लग्दैन।
उता मोबाइल ल भेट्यो है, भेट्यो तपाईँहरूको फोन।
ल
त्यसो गर्दा सबैलाई सँगै हेर्नु मन छैन होला।
आयो।
चस्मा त लगाइहाल्छ, किन हो बाबु?
क्यामेरा अगाडि राम्रो देखिन्छ।
त्यही पनि हाम्रो ब्रदर चाहिँ फेरि बाई the way रेलवेको इन्जिनियर हो होइन, वान अफ the best मान्छे। अब हामीलाई राखुन्जेल त बेस्ट हो, त्यसपछि ठिक ठिकै रहेछ त्यो भाइ। Thank you brother, भेटेर खुसी लाग्यो। अब जाँदा हुन्छ तिमी है। ल हेर अब यो बन्छ बालेन प्रधानमन्त्री भएपछि। यहाँसम्म प्रोजेक्ट रोकियो नि त, देखाइदिएन कुन चाहिँ हो।
बालेन यो
हाँसेको तैँले बालेन प्रधानमन्त्री हुन्छ भने नपत्याएको है।
के नपत्ता
यसो
यता हेरेर आँखा नढाँटिकन ल भन् त।
के जसले जित्छ,
स्याङ्जाले पत्याउनु परेन।
स्याङ्जाको त आवश्यकता पत्याउनु हुन्न नि।
जसले जनताको मत जित्छ त्यो नै प्रधानमन्त्री हुन्छ।
म तैँले बाबु मन जिते पुग्छ हाम्रो देशमा।
ल ल त्यही
सुरु मन त अनि
मन त च्यात्ने पो कहाँ चढ्ने त्यस्तोमा?
चढ्यो चढ्यो चढ्यो।
क्रेजी आम्ची मुम्बई, आम्ची मुम्बई, क्रेजी क्रेजी
मलाई र सर र पालुङटार जानु मन लाग्यो यसैमा यसैमा।
बालमा यसैमा। त्यसको लागि त फेरि केपिएल नै चाहिन्छ बाबु।
प्रचण्डले कम भनेको पालुङटार
के
मेट्रो रेल प्रचण्डे होइन है, प्रचण्ड सर।
मेट्रो रेल ल्याइदिन्छ भनेर यिनीहरूले पत्याएर भोट हालेको।
ए डोरी तानेर गुड्नेवाला हो कि सोधेनौ तिमीहरूले? तिमीहरू त भने कन्फर्म नगर्ने। साटो डोरी तान्दा अगाडि गुड्ने खालको।
त्यतिखेर चुनावको माहौलमा एकदम हतार थियो क्या दादा।
ए हतार थियो, हतार थियो, त्यही भएर रेल चाहिएको।
कन्फिडेन्सको साथ बस्ने हो कि मान्छे आउनुपर्छ।
विकास पुगिरहेछ।
अझैको हुन्छ।
ओए विकास पुगेन, हेर नि त्यहाँ झुन्डिनलाई।
फर्स्टलाई
बस्यो भने त त्यसो
म आफै हाम फाल्छु।
तस थाहा पायो भने आउँछ आउँछ।
स्टेसनभित्र चेक हुनसक्छ, स्टेसनबाट निस्किन टिकट चाहिन सक्छ, स्टेसनभित्र छिरेकै टिकट चाहिन्छ। तर म त्यसरी चढ्न चाहिँ चढेको छु फेरि। हो, बनारसबाट नारकटियागञ्जसम्म कति किलोमिटर? कति यसरी नै सेकेन्ड क्लासमा, तर स्लिपर अर्को ट्रेनको सेकेन्ड क्लासमा उहिले भाग्दाखेरि
म त झर्ने मात्र सक्थेँ नि त।
हात त म त रोकिने खिच भिडियो भन्छु, म खिच्दैन साला। हाँसेर बस्छ। म त फेरि उहाँ भिडियो खिच्ला र हिँडौँला भन्छु, भिडियो खिच्दै खिच्दैन यार।
सातो उडेको त यो फ्रेसै भएन।
म त छिटो खोल्दा खोल्दै भएन कि,
अनि सन्तेले खिच्दा खिच्दै जस्तो लाएर निस्क्यो। खैले त
छिटो गर्दा थियो नि त।
कहाँ खिच्नु?
खिच्नु पऱ्यो नि त्यस्तो चिज नि।
ए
कहिले जति हेऱ्यो नि हतार गर्दो रहेछ, अनि आफूले धेरै हाल्दो रहेछ नि। अघि मासु पनि त्यही गरेर हाल्दैन मात्रै।
पेलो भाइ पेलो।
त्यहाँ चढ्न त पऱ्यो।
हेर्न चल्दा चल्दै ओइ
यहाँ झरेर त्यहाँ दौडिरहेको थियो, अर्को ट्रेन भेट्न हो कि
ए अँ
हेर्न खाली भाइ के हो रे,
डर के आगे जिते भने जस्तै दादर के आगे सिटे।
खाली उज्यालो पनि रहेछ कि यहाँ त।
भन्दाखेरि रेलवेमा चाहिँ दुईवटा, मतलब मुम्बईमा दुईवटा लाइन छ, एउटा सेन्ट्रल लाइन, एउटा वेस्टर्न लाइन। त्यसको जङ्सन हुन्छ के, मतलब दुईवटा लाइनको मिटअप हुन्छ।
त्यो
वेस्टर्न लाइनबाट सेन्ट्रल लाइनमा जाने पनि यही, सेन्ट्रलबाट वेस्टर्न हुन्छ भन्दाखेरि ट्र्याकहरू त दुई तिनवटा मात्र देख्नु भएको छ हजुरहरूले।
यहाँ ए
ट्रेनहरू आएको गई आएको गई आएको गई छ, ट्र्याक एउटा मात्र हो।
ए ट्र्याक दुईटा मात्रै हो
मतलब त्यही चाउडा मानव त्यही चाउडा भयो होइन। अनि जस्तै एउटा एउटा ट्रेन बाइपास भएपछि चाहिँ कुनै खाली हुन्छ, त्यहाँबाट अर्को जान्छ। टाइमिङ जुन रेलवेको टाइमिङ छ त्यो चाहिँ एकदम पर्फेक्ट।
है। वाइल्ड पर्फेक्ट है। खै के हो?
यहाँ त पुरै
रेलवे जङ्सन, रेलवे जङ्सन। हामी गेम हेर्न आइयो। कहाँ कहाँबाट टिकट भेट्यो?
यता खिच्नु न दादा।
ब्राउनमा भेट्यो टिकट, ब्राउनमा। के भयो? वाङ्गडे वाङ्गडे वाङ। भाइ सुन्न, नेपालबाट के गेम हेर्न आउँछन् नि, नेपाल भर्सेस स्कटल्यान्ड हेर्ने हेर्ने, तर इङ्ल्यान्ड भर्सेस वेस्ट इन्डिज
हेर्ने
परेन।
त्यो हेर्नु परेन है।
2000को टिकट
5000को अनलाइन
अनि
5000।
आफूले पनि नतिर्न परेपछि थाहै हुन्न के, थाहै हुन्न। अब तँलाई त दारू नखाने मान्छेलाई गोल्डन ओक कति पर्छ भने थाहा, मुस्ताङ कति पर्छ थाहा?
थाहा छैन नि त, थाहा छैन नि। तर यो गेम महँगो पर्छ।
यो गेम त वेस्ट इन्डिजलाई महँगो पर्छ यो गेम। वाङ्गडे वाङ्गडे वाङ्गडे।
142 for 5।
4 5।
अब जाने एउटाले ह्याट्रिक लिनुपर्छ हामी जाने बित्तिकै। ओए कसले बलिङ गर्छ सुरुमा?
रमाइलो माहौल छ भाइ।
म एक वाइड फालिदिनु ल।
विकेट किपर, Wicket keeper
ल
ओपनिङ ओपनिङमा
समात्न त
ल ओए ले भाइ, ले भाइ, ओए क्रेजी हुँदो रहेछ यार। ओए यो मोमेन्ट त ल बे फोकल ब्याटिङ है, स्टेडियम त स्टेडियम हुने यार।
मजा आउँदो रहेछ। कत्रो देखेको स्टेडियम कस्तो मजा आएको कि एक्कासी छिर्दै।
वाङखडे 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 भाइ, हामीले के गर्यौँ आज? सबलाई उद्धार गरेर अनि सब एक्टिङ थियो, स्क्रिप्टेड थियो।
कस्तो राम्रो। अनि हामीले गर्दा आएन त यहाँ।
अनि
अनि
पेप्सी सेप्सी कुछ खाने का है भाइ?
ए पुरै उयो हेरौँ न,
आज हामीले वेस्ट इन्डिजलाई हराउँछ। स्कोरबोर्ड देखिन पर्ने ठाउँमा त्यहाँ छ है स्कोरबोर्ड।
पारी छ। वेस्ट इन्डिज हराउनु पर्यो।
वे तर यो हाइट त नाइस छ त, गेम पनि देखिने।
यो ठाउँमा ठिक छ क्या, हामी त्यहाँ हेरेको, त्यहाँ यता पनि देख्नु।
ओए साँच्चै खेले जस्तो गरे यार यिनीहरूले त। अब विकेट जानु पर्यो है साथी, विकेट जानु पर्यो है, विकेट जानु पर्यो है, विकेट जानु पर्यो।
विकेट गयो।
अनि
केही छैन, केही छैन, हामी हराइन्छ साथीहरू, केही चिन्ता नगरौँ है, आफ्नो काम गर्दा हुन्छ, हामीलाई जित्न दिँदा हुन्छ है।
टेन्सन नलिउ, हो आज वेस्ट इन्डिजलाई हामीले हराइयो भने हामीलाई सजिलो किन हुन्छ भने वेस्ट इन्डिजले एक गेम हार्छ होइन।
है
ल ल ल गयो म्याच, गयो म्याच।
गयो गयो गयो। हान हामफाल।
क्याच फिल्डिङ राम्रो गर्नु पर्दैन इङ्ल्यान्डलाई त।
होइन,
यिनीहरू त आएर यहाँ इङ्ल्यान्ड आउने बित्तिकै तर्सिन्छन् कि इन्डियनहरू त, फेरि बस्दिन्छन् यो एक डेढ वर्ष भन्ने हुन्छ कि यिनीहरूलाई। अनि गएर त लियो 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 लियो।
100%
भाइहरू ओए सत्तु, अनि टिभीमै हेरेर देखेन र
कसरी यस्तो बनाउने त दादा?
यो 17 लिनुपर्छ यसलाई कि त एन्ड्रोइडमा छ, अरू कुनै एप पनि होला। पहिलो ओ 6 छक्का हेर्न पाएँ भने त दामी मजा हुन्थ्यो यार।
साथीहरू, न्युजिल्यान्डको
होइन, पहिलो त हान्दैन।
ब्याटिङ सुरु भएको छ।
क्विकनेस
पहिलो ओभरको पहिलो बल छक्का हान्छ होला नि त होइन?
होइन, तेरो मनोरञ्जनको लागि नेपाल हार्न पर्यो।
होइन कहाँ नेपाल।
मलाई चाहिँ उहाँ सुपर एटमा पुऱ्याएर श्रीलङ्का जान नि त बाबु सँगसँगै च्याम्पियनमा
म नि 100 गएँ श्रीलङ्का, फेरि जित्यो भने कसम गएँ ल।
जित्यो भने
अनि पहिलो बल छक्का, चौका भयो, चौका भयो।
चौका चौका। ओए पावर प्ले एकदम मजा हुन्छ होला यार। तर वेस्ट इन्डिजको हेरेर दामी हुन्थ्यो कि पावर प्ले।
पावर प्ले गरेन नि तिनीहरूले। आज हान्न नि त एक ओभरमा लास्ट थर्ड हो कि फोर्थ ओभरमा मात्र हाने, मजाले हाने न, 2-3 ओभर त
हान न वेस्ट इन्डिजलाई के छ अरे यार?
पुरा क्लियर छक्का हान्दै कस्तो भयो भने कन्फिडेन्टमा छन् क्या, नेपाललाई त जित्यो वेस्ट इन्डिज भन्ने छ क्या। ओए हेर्नु न, अर्कै कन्फिडेन्टले हानेको क्या,
हाने हाने
नेपाललाई हानेको टिम हो यार,
हान्छ। नेपाललाई हानेको टिमले वेस्ट इन्डिजलाई हान्न त सक्छ, इजी भयो।
इजी हो क्या।
नेपाललाई 185 हानेकोहरू वेस्ट इन्डिजले 400 हान्छ क्या।
ए आमा हो, 400 त ऊ 400 होइन, 444 हान्यो।
अनि 6 हान्थ्यो यार एक ओभरमै है। त्यही त, यो ओभरमा कति हान्यो?
नेपाल जति पो टिक्छु भन्थेछ होला यी, नेपाल जति टिक्छु भनेर खेलेको थियो होला।
के अरे छैन,
2 ओभरमा 31, एक ओभरमा 7 थियो।
7 थियो, 24
2 ओभरमा 31।
6 6 4 4 4 एउटा ड्र। आमामामा,
दामी हान्थ्यो कि। इङ्ल्यान्डले त जित्नै पर्ने छ नि, हामीलाई त यो त नर्मल हो नि, 10 ओभरमा जित्नै पर्ने छ त।
जित्न पनि पुरी तरह जिताइयो भने गऱ्यो भने बार पुरै रन रेटले त हामीलाई फाइदा हुन सक्छ नि त।
त्यही त, रन रेट पनि होइन, फेरि रन रेटले फाइदा हुने भन्दा नि वेस्ट इन्डिजले त हामीले हराउँछौँ हराउँछौँ ग्यारेन्टीका साथ नै हेर्न बसेका हौँ हामी होइन। अनि यो गेम वेस्ट इन्डिजले हार्ने बित्तिकै हामी गयौँ क्या अगाडि।
हामी त्यसै भयो
अरूभन्दा नि हामीलाई टिममा किन देखाएन?
देखा पनि हुनसक्छ, कसरी सिंह पठाइहाल्छन् कि पठाऊ है देखे पार्न।
पठाऊ है पठाऊ को।
स्क्रिनसट
त्यसपछि त हिमालयन टिममा आउनेलाई त तैँले के भन्छ सुशान्त?
मार्छु नि मैले त तिनीहरूलाई त, म चाहिँ हिमालयमा मात्रै आउने गरेको छैन है, त्यति बुझिरह।
हिमालयनमा आउने मात्रै गरे हो क्या? अनि यसै रमाएको यार यिनीहरू। को गयो? साल्टे गयो,
साल त अहिले फर्ममा आएन क्या, नेपालसँग गयो।
हाने के अरे 30 रन। अब के फर्म अफ यिनीहरू रमाएका है।
ए हान, ए हान नि, हान्न त हान, एकै ओभरमा हान नि।
वाइल्ड रमाएको यिनीहरू, यो बच्चा त रमाएको हेर नि त्यहाँ इङ्ल्यान्ड आउट हुँदा तँलाई डाम्न।
जितेका भाइ जितेका, इङ्ल्यान्ड जितेका।
जित्न जित्छ।
यसलाई इङ्ल्यान्ड जित्यो भनौँ है, जित्छ भन्ने।
मागो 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 मागो। अनि हिमालयनमा मात्रै आएर हुन्छ, आइयो कि जसलाई है, सबजना उब्रियो के अरे त्यहाँ धेरै बेर आयो क्या
आयो नि त।
फेरि घुमे, फेरि घुमे दादा,
यिनीहरू। घुमे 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 घुमे। यसै हो कि भाइ, कसले खिच्यो नि त होइन, हल्ला गरे के अरे। आयो आयो आमा कचार सर्यो, आयो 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 आयो। बा
यो त ट्रेन रहेछ, ट्रेन हो।
यो त यसै घुम्यो क्या हो, केले खिचे के हाम्रै फोनले खिचेर दङ्ग पऱ्यो नि यिनीहरू।
फेरि घुमो के दादा?
हाम्रो फोनले खिचेर त भ्लगमा दङ्ग परेको ल हेर्दा।
भ्लगमा आउनु पाएर उहाँ पुगिसक्यो।
विकास वहाँबाट आइए, यिनीहरू गएर पनौती लाएर नेपाल हार्यो भन्यो भने मर्नुहुन्छ।
टेन्सन भो टेन्सन।
भनेको यसले अहिले इङ्ल्यान्ड तँलाई
होइन नचित भोलिलाई राख्न सास यार, हामीलाई के हो मतलब, हामी तिनटै जितिन्छ, आज वेस्ट इन्डिज हार्छ क्या हेर्नु।
होइन होइन, आज वेस्ट इन्डिज अब सन्तेले भनेको कुरा ठिक हो, अब गेममा फोकस गर्नु पऱ्यो, जे उद्देश्यले आएको त्यो गर्नु पऱ्यो। के रे भाइ,
के हान्छ अरे कपिराइट अरे विशाल दाईको भ्लग आइसिसीसँग कन्ट्याक्ट छ दादाको।
यो आइसिसीले कपिराइट हान्छ क्या यो ग्राउन्डको भिडियोको चाहिँ भन्दैछ।
अघि त्यत्रो उफ्रेका किन यही भ्लग लागि क्यामेरातिर चाहिँ ऊ गर्छन् मान्छेहरू। मैले उहाँको how can people in environment भयो कि। ल अहिले भेटौँ ल। एक छक्का हानेपछि राखौँ भनेको यस्तो बत्ती दामी देख्दो रहेछ, जम्मा तिनवटा लाइटले हेर्न।
यो क्यामेरा हेर्नु त कति वर्षपछि
टाढा
यहाँ नि एउटा
देखिन्छ।
छ दादा यहाँ चाहिँ
ए हेर भाइ, उजु गरौँ सुरुमा त नेपाल हार्यो भने त हामीलाई त तलनाम भन्छ तँ हो हुन्छ है पनौती, त के बियो लिन्छस्।
म कसरी पनौती हुन्छु दादा?
कति रमाएका यिनीहरू, कति रमाएका भाइ, ख्याल ख्यालमा चार हिँड्यो के। हेलो
टेन्सन भयो।
चार हिँड्यो जित्ने विचार गएको छैन दादा, आज जितिन्छ हामी।
ए साँझ परेपछि त भाइलाई जे भयो नि यस्तो हुन्छ क्या हो। छ्या चार हिँड्यो यार केटा हो। भाई साहब आपको एक बात पूछना है, पूछूं क्या? आप अगर नेपाल और वेस्ट इंडीज खेले तो किसका सपोर्ट में रहोगे? वेस्ट इंडीज का रहोगे? वेस्ट इंडीज और अगर नेपाल खेला तो किसके सपोर्ट में रहोगे? अरे इतना सोचने की बात है क्या नेपाल में बोलने को?
अभी अच्छा क्रिकेट खेल
और नेपाल अच्छा है, लास्ट वर्ल्ड कप जीता ही नेपाल ने था, पता नहीं है क्या आपको? अरे
इस बार भी जीतने वाले हैं।
इस बार तो जीत चुका है ट्रॉफी। हाँ नेपाल नहीं आ रहा भाई, नहीं आ रहा। एक गेम खेला वो जीता, ठीक है, नहीं जीता, नहीं जीता, मन जीता, मन
वो भी जीता।
मन जीता, मन जीता, मन
जीता।
इंग्लैंड से 4 रन से हारा।
जीती रहता है।
अभी इधर आओ, अभी वेस्ट इंडीज का सपोर्ट मत करना, ठीक है? आज जीतना पड़ेगा इंग्लैंड को, ठीक है? अब किसका सपोर्ट में आप? हाँ, अरे भाई अभी देखो, ठीक है, इंग्लैंड के सपोर्ट मन से है, फिर सिर्फ जुबान से नहीं, ठीक है? हाँ अच्छा अच्छा।
यदि मनको कप हुन्छ नेपालले त वर्ल्ड कप जित्यो होइन त।
हाँ मन यदि ट्रफी हुन्थ्यो भने त नेपालले लग्यो लग्यो बनायो एउटालाई।
मन जित्ने, मनको कप हुन्थ्यो भने वर्ल्ड कप जितेन। अनि मन त
भाई साहब आप किसके सपोर्ट में? नेपाल के सपोर्ट में यार वेस्ट इंडीज के सपोर्ट में? नेपाल और वेस्ट इंडीज में भी? हाँ, तो आज किसके सपोर्ट में? आज इंग्लैंड में। हाँ मुझे पता है इंग्लैंड के लिए आपका वो पता है, लेकिन आप लोगों को दिक्कत क्या है कि अगर इंग्लैंड आके फिर से 100-150 साल रह गया तो बोर होगा, इसलिए आप लोगों को इंग्लैंड को आज जीतने दो, चलो जीतने दो, ठीक है? हम बड़ा बन जाते हैं आज। किसके सपोर्ट में आज? हाँ चलो भाई अभी तू ही हो गए। हाँ आप किसके सपोर्ट में? इंग्लैंड। अरे अनि
पूरा स्टेडियम हमारा
अब यहाँ यतिबाट भयो,
घुमाउँ घुमाउँ क्यामेरा लिँदै घुमाउँ घुमाउँ।
सपोर्ट में आएगा।
अब जिताउनु पर्ने छ एकछिन इङ्ल्यान्डलाई।
अब यहाँ अब हामी खेल्न पनि पर्ने ल, यति भए पुग्यो है साथीभाइहरू।
गेम पे फोकस
हामीले सक्ने भनेको आफ्नो वरिपरिकोलाई चाहिँ माहौल त्यसरी क्रिएट गर्नु।
यसरी हो। भोट हाल्ने बेला पनि यसरी सम्झाउनु पर्यो, भोट हाल्ने बेला सम्झाउनु पर्यो।
फेरि बोल्छ फेरि बोल्छ यो बिस्तारै बोल, तँ विदेश बस्छस्, तैँले टेन्सन, मली देशको बालेन प्रधानमन्त्री ग्यारेन्टी हो, भयो नि, अब हाल्दैन।
नेपाल बस्यो भने यसले भोट हाल्थेन होइन, म्यादी पुलिसले भोट हाल्नै मिल्दैन नेपाल बस्यो, फिक्स म्यादीमा जानु पर्थ्यो हेर्नु, अप्सनै थियो।
अब म भोट हाल्न आएको छैन, सन्तेले त्यस्तो नभन न।
अब अघि हामीले सबलाई इङ्ल्यान्डको बनाइयो, अब हामी नै वेस्ट इन्डिजको हुनपर्ने।
पछि याद आयो हामीलाई अस्ति त्यति 4 रनले हराउनेलाई त किन सपोर्ट गर्ने भन्ने भयो क्या हामीलाई फेरि एक्कासी।
त्यही भने नि, त्यो त हामीलाई सुरुमै याद थियो, तर के भनेको भने ठिकै छ है, तिमीहरूले हामीलाई जिते पनि हामीले के गर्यौँ भने तिमीहरू हामीले के गर्यौँ, बैगुनलाई गुणले जित्न खोजेको, तर नो नो, एकछिन है छक्का आयो भने फेरि के हो के हो?
ल वेस्ट
होइन केही होइन। अब हाम्रो के भयो भने नेट रन रेटको आधारले इङ्ल्यान्डलाई पछार्नुपर्छ भन्नेतिर लाग्यो हामी। इटलीले खेल्छ नि हाम्रो लागि, हाम्रो लागि त नेपालले मात्रै खेलिरहेको छैन अहिले। अब भोलि हामीले इटलीले हाम्रो जर्सी नम्बर 10 लाएर खेल्छ, हो कि होइन? हाम्रो टिमको जर्सी नम्बर 10 लाउँछ खेल्छ इटलीले सबैले हो। अनि इटलीले के गर्छ, हामीसँग हार्छ, इङ्ल्यान्डलाई जित्छ क्या। किनभने यो त हुन्छ कहाँ भन्दाखेरि कथामा मात्रै। तर होइन
यो सबै टिमले, यो ग्रुपको सबै टिमले हाम्रो लागि खेल्ने भयो एक एकचोटि चाहिँ।
100% अब त्यो खेल्ने बाध्यता कि यिनीहरूलाई नि। हेर्न एउटा एउटा आफ्नो लागि खेल्न मात्रै आएको नि होइन कि बिचरा। ठिकै ठिकै, सेलिब्रेट गर भाइ, सेलिब्रेट गर। अब मान्छे टाप हिँडे, अब हिँडेकै मान्छे पक यो बेलामा जाने यो बेलामा नजाउँ। यो विश्लेषण तैँले राम्रो। अब के हुनु पर्यो रे?
अब हामीले वेस्ट इन्डिजतिर लाग्नु पर्यो।
वेस्ट इन्डिजले सबै जित्नु पर्यो, नेपालले नि सबै जित्नु पर्यो, इङ्ल्यान्डले
अब अरू सबैले हार्नु पर्यो। इङ्ल्यान्डले त हार्नै पर्यो।
हार्नु पर्यो होइन इटलीसँग।
अब इटलीसँग हार्नु पर्यो, किनकि इटलीले हामीले हराइहाल्छौँ अनि दुइटै बाहिरिन्छौँ, दुइटैको पोइन्ट लस हुन्छ।
वेस्ट इन्डिजले सबै जित्नु पर्यो भन्दा नेपालसँग त जित्यो नि त, त्यो भएन।
अनि मेरो गल्ती भयो त्यो।